बाबु बोल्न पनि सक्दैन अनि हिँड्न पनि सक्दैन बाबु। श्रीमान कहिले आउने कहिले नआउने, अब खर्च पानी माग्यो भने पनि छैन भन्ने गर्नुहुन्थ्यो। मैले सोचेँ साँच्चीकै यो ड्राइभर पेसाले चाहिँ घर परिवार पाल्न नसकिने रहेछ कि क्या हो, आम्दानी कमाइ नहुने पो रहेछ कि क्या हो। होइन, म पनि यस्तै श्रीमान जस्तै बनेर एकचोटि देखाउँछु, कमाइ भए मैले पनि मेरा बालबच्चा पाल्न सक्छु, यदि होइन भने नि अनुभव हुन्छ भन्ने तरिकाले चाहिँ अब श्रीमानले गर्दा नै म अब यो सिप सिकेँ। कमाइ पनि हुँदो रहेछ र बालबच्चा पाल्न पनि सकिँदो रहेछ भन्ने आँट लाग्यो। उमेरमा सबैले हेर्थे, अथवा राम्रो मानेर हेर्नुभयो अथवा नराम्रो मानेर हेर्नुभयो, अथवा न त मान्छे राम्रो मान्नुभयो न त अब सिप राम्रो मान्नुभयो, त्यो त मैले जान्दिनँ। तर मान्छेहरूले हेरिरहँदाखेरि चाहिँ मलाई चाहिँ रुन मन लाग्थ्यो, आत्तिएर म रुन्थेँ गाडीको स्टिङमा बसेर।
ल सिधा गर, टाउको सिधा गर, टाउको सिधा गर।
ल अर्को यो खुट्टाले टेकेको खै त? हो, खुट्टाले टेक ल,
हो, टेक ल, टेक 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 टेक, झऱ्यो झऱ्यो।
खुट्टाले टेक,
ल सिधा हेर न, ऊ अगाडि अगाडि हेर ल।
मन्टो ठाडो बनाएर हेर त, ल मन्टो ठाडो बनाएर हेर, ठाडो मन्टो ठाडो बनाउनु खै।
ल ल यसले टेक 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 टेक। कति बेला कति बेला टेक्नु खोज्छ, कति बेला सक्दैन क्या। ल राख।
ल राख्नुहोस् राख्नुहोस् राख्नुहोस्, एकदम गाह्रो भयो होला हामीलाई पनि एकदम अप्ठ्यारो भयो।
White Nepal, White Nepal.
यहाँहरूलाई राम्रोसँग जानकारी गराउँ, एकजना महिला जो आफै स्वनिर्भर छ र आफैले कमाएर आफ्नो परिवारलाई चलाइरहेको छ। एउटा बिरामी छोरा जो एकदमै ठुलो दुर्घटनामा परेपछि बिरामी अवस्थामा घरमा छ।
आफ्नो छोराछोरीभन्दा पनि धेरै नै मेरै छोरा, मेरै छोरा अब
तपाईँ बोल्दा बोल्दै रुनुहुन्छ
आन्टीलाई ल, आन्टीलाई समाउ,
मेरै छोरा
आन्टीलाई समाउ त,
है?
हो, एकदमै माया लाग्छ।
ल समाउ त, ल
अब हामीले अब पहिलादेखि मैले हेरविचार उ गरेपछि धेरै पहिला पनि माया त लाग्थ्यो मलाई, उसको बोलाइ र एउटा शैली, एउटा बोलाइ एकदमै राम्रो थियो। त्यस्तो भएपछि त हामी त सबैजना भावुक भयौँ त्यो दिनमा। त्यो दिनमा त के हो के हो, हामी त एकदमै हामी अन्ध हामी नै त्यही नै ढल्ने अवस्थामा थियौँ। आमाको त कुरै नगरौँ, मै ढल्न आँटेको थिएँ। म हेर्नु सकिनँ, डाइरेक्ट हेर्नु सकिनँ। ल बच्चा छैन कि छैन, पारिसकेको छ त्यहाँ डक्टरले, 3% छ। अनि म त मम्मीले हेर्नु सक्नु भएन। अनि म त त्यो भित्र लग्यो, हात यो खुट्टा सबै लाथ्राक लुथ्रुक थियो। अनि म त त्यहाँ डक्टरले इमर्जेन्सीभित्र छिराएपछि अनि मैले त्यो ढोकाको यस्तो जेबबाट यस्तो एउटा आँखाले मात्रै यस्तो हेरेँ क्या, के हो के हो, नहुन्छ नहुँदैन।
मन्टो ठाडो बनाउनु त हिँड्ने ठाडो बना हिँड्ने हो। कहाँ
अनि फेरि त्यहाँबाट हेरेको बच्चा छैन नै भन्छ कि त्यहाँ त डक्टरहरूको सल्लाह नै भइसक्यो। एकदमै डर लाग्यो, ओहो भगवान्, ए भगवान्, त्यो रात भगवान् भगवान् भगवान्, अहिलेसम्म पनि भगवानै छ मनमा, भगवानै छ। राम्रो होस्, राम्रो होस्, फिरेर आओस्, एक बारको एक जुनी गयो अर्को जुनी फिरेर आओस्, त्यस्तो मात्रै सम्झना आयो।
उभ्बा नि त, ल उभिने हो, हिँड्ने हो।
अनि त्यो खुट्टा यस्तो लाराक डक्टरले हतारले, अब त्यो त्यस्तो भएको मान्छे हतारले त्यत्तिकै उ राखिदियो क्या, त्यो के भन्छ ब्यान्डेज पनि त्यत्तिकै। अपरेसन त पछि कति 45 दिन होस नआइकन गर्दो रहेछ। अहिले खुट्टा पनि राम्रै भएको छ, हुन चाहिँ राम्रै जोडिया छ। अलिकति टेक्नु नसक्ने दुख्छ होला नि त, स्टिल राखेको छ। स्टिल राखेको कारणले गर्दा त्यसलाई थेरापी पनि अलिक कमै गर्नुपर्ने, यसमा धेरै प्रेस नगर्नु भनेको छ क्या ऊ यतिमा चाहिँ।
आन्टीलाई समाउ त, ल उभिने आन्टीलाई समाउ न आजा
हजुर।
अन्त ठिक छ, यतिमा चाहिँ नगर्नु धेरै प्रेस
ए
मन्टो ठाडो बनाउनु त, ल ठाडो बनाउनु त मन्टो हिँड्ने हो।
स्टिल राखेको कारणले। निन्द्रा लाग्यो।
हुन्छ, यसरी सहयोग गर्नुभएको छ, एउटा छोरा जस्तै गरेर माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, यस्तो साथ दिनुभएको छ। सधैँ तपाईँ यस्तो सत्कर्ममा लाग्नुहोस्, सहयोग गर्नुहोस्, तपाईँलाई अझै धेरै उत्प्रेरणा मिलोस्, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर,
र बाबुको छिट्टो स्वास्थ्य ठिक होस् होइन, हामी
राम्रो होस्।
बाबु ठाडो बनाउनु त, ज्वरोहरू आउँछ यसलाई, ठाडो गर्नु।
सबैले कामना गरौँ। र जुन म्याडमको जुन उनको आमा रोइरहनु भएको छ होइन, हरेक दिन आफ्नो त्यो हिजोको सामान्य अवस्थाको छोरालाई यो देखेर होइन, उहाँको चाहिँ नि खुसीका दिनहरू छिटै फर्कियोस्, हामीले सबैले कामना गरौँ होइन।
मलाई नै कस्तो हुन्छ, झन् मम्मीलाई कस्तो हुन्छ होला, हेर्नु त मुटु चुँड्या जस्तो हुन्छ मलाई त।
हजुर।
अनि उसको मम्मीले कसरी बोल्न सक्छ, कसरी गर्नु सक्छ। उसको अलिकति अब थेरापी गर्ने बेलामा अथवा चाहिँ यो के अरे घाउको ड्रेसिङ गर्ने बेलामा मम्मीले हेर्नु सक्नुहुन्न, ऊ लथ्रक लुथ्रुक हात गोडै छाड्दिनँ, सम्पूर्ण म आफैले हेर्ने।
हजुर, भने अहिले पनि ड्रेसिङ गर्नुपर्छ।
अहिले ड्रेसिङ यहाँ खुट्टामा अलिकति छ, अहिले भर्खर मात्रै गरेँ मैले। ड्रेसिङ ठुलै घाउ थियो, अहिले ड्रेसिङ गर्दा गर्दा सानो भइरहेछ, अहिले भर्खरै गरेर मैले टेप लगाइदिएँ। त्यो खुट्टा अलिकति सार्दा ओर्दाखेरि फुस्किहाल्छ त्यो टेप।
हिँड नि त, ल हिँड, ल आन्टीलाई समाउ, ल समाउ, ल ल
उठ्ने हो,
हिँड्छन्, प्रयास गर्छन्।
उभिन्छ उभिन्छ, ल अलिकति
ल
उभिन्छ उभिन्छ, अलिकति मद्दत गर्नु।
हजुर, जबरजस्ती नगरिकन।
टेक्ने हो खुट्टा, खुट्टा टेक्ने हो। ल टेक नि त, आफै टेक, ल आफै टेक्छ है
समाउ,
पूजल
पूजलले।
ल ल
ल पूजलले आफै
कति हिँड्छन्?
आन्टीलाई समाऊ, ल ल
ल आफै टेक्छ है। ल ल बलियो समाउ, ल ल आफै टेक्छ है पूजलले, अब आफै टेक्छ है, आफै टेक्छ।
उनी त प्रयास गर्दो रहेछ कि बिचरा।
ल ल ल खोइ त, ल ल ल ल ल ल दुइटै खुट्टाले टेक है, ल दुइटै खुट्टाले टेक है, ल अब यी दुइटै खुट्टाले टेक न, मन्टो ठाडो बनाऊ, ल उचाल्नु भएन नि त,
ल ल टेक टेक टेक, ल पूजल टेक टेक, ल बलियो टेक, ल टेक, ल हातै ल टेक, ल टेक टेक टेक, ल
राख्न खोज्नुभयो?
होइन घोडा घोडा थिचिदिनु।
होइन उठाउन खोज, ल ल
ए
ल अर्को यो खुट्टाले टेकेको खोइ त, हो यो खुट्टाले टेक, ल
सिधा गर, टाउको सिधा गर, टाउको सिधा गर, हो टेक, ल टेक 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 टेक, झऱ्यो झऱ्यो,
यो खुट्टाले टेक,
ल सिधा हेर न, ऊ अगाडि अगाडि हेर, ल ल ल यसले टेक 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 टेक।
मन्टो ठाडो बनाएर हेर त, ल मन्टो ठाडो बनाएर हेर, ठाडो मन्टो ठाडो बनाउनु खोइ।
कति बेला कति बेला टेक्नु खोज्छ, कति बेला सक्दैन क्या। ल राख।
ल राख्नुहोस् राख्नुहोस् राख्नुहोस्, एकदम गाह्रो भयो होला है, हामीलाई पनि एकदम अप्ठ्यारो लाग्यो। छोरा बोल्न सक्दैन, छोरा आफ्नो कुराहरू केही सम्झिँदैन, ऊ हिँड्न पनि सक्दैन, उसको शारीरिक स्वास्थ्य अवस्था एकदमै कमजोर छ। एउटी आमा जसले 9 महिना कोखमा राखेर एउटा बच्चाको जन्म दिन्छन् र त्यही बच्चाले ठुलो भएर के गर्ला भन्ने बेलामा अकस्मात दुर्घटना हुन्छ। मोटरसाइकल दुर्घटनामा मोटरसाइकल चलाउने युवाले दुर्घटना स्थलमै ज्यान गुमाएका हुन्छन्। त्यसपछि जो महिलालाई दृश्यमा देखाइरहेको छु उहाँको छोरा जो दुर्घटनाबाट बाँच्न त बाँच्छन् तर जीवन र मरणको दोसाँधमा जिन्दगीलाई चलाइरहेको अवस्थामा पुग्छन्। हस्पिटल ल्याइन्छ र हस्पिटलमा 6 महिना राखिन्छ। उनी सामान्य अवस्थामा फर्किन सक्दैनन्, मतलब उनको हातखुट्टा राम्रोसँग चल्न सक्दैन, उनी पहिला जस्तै बोल्न सक्दैनन् र उनको शारीरिक अवस्था पहिला जस्तो सामान्य छैन।
ए दर्शकवृन्द, म मिना चन्द ठकुरी, ऊ मेरो छोरा ठुलो छोरा पूजल चन्द ठकुरी अब बाइक एक्सिडेन्ट परेर बाबु बोल्न पनि सक्दैन अनि हिँड्न पनि सक्दैन बाबु। अब त्योभन्दा अगाडि चाहिँ मैले दिदीबहिनीहरूलाई चाहिँ ड्राइभिङ तालिम निःशुल्क सिकाएर मैले सेवा दिएको थिएँ। अहिले मैले दिन सकेको छैन, क्षमा गर्नुहोला दिदीबहिनी। अब जबसम्म बाबु बोल्दैन, हिँड्न सक्दैन, तबसम्म अलि गाह्रो हुने भयो मलाई फेरि पनि दिदीबहिनीको सेवा गर्नलाई। अहिले अब यस्तो अवस्थामा छु, बाहिर निस्कौँ, बाहिर निस्केर काम गरौँ, भित्र छोरो हेर्ने कसले? बाबु बाबु आँखाले हेर न, मन्टो ठाडो बनाऊ छोरो, मन्टो ठाडो बनाऊ, ठाडो बनाऊ, हेर। गाह्रो छ अहिले अब बाबुलाई हेर्ने कि काम गर्ने भन्ने गाह्रो छ। अब काठमाडौँको ठाउँमा अब थुप्रो धेरै लाख हस्पिटलमा सकाइयो। अब अहिले पनि एकदमै गाह्रो भएको छ। कोही चेलीहरूले चाहिँ अलिअलि सहयोग गर्नुभएको छ। यदि हजुरहरूले सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने चाहिँ फोन कन्ट्याक्ट नम्बर फोन गर्नुहोला 9849166893मा।
तर पनि जेन तेन दुःख गर्दै अप्ठ्यारो गर्दै हिँडिरहेकी यी महिलासँग हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला त यहाँलाई नमस्कार छ हजुर।
नमस्कार हजुरलाई।
जस्तो अहिले ड्राइभ गर्नुभएको छ, यो विषयमा कुरा गरौँ न। यो ड्राइभ चाहिँ कसरी सिक्नुभयो, कहाँबाट सिक्नुभयो, सबैभन्दा पहिला भनिदिनुहोस् न, अनि प्रेरणा कसरी जाग्यो?
मलाई चाहिँ अब मेरो श्रीमान ड्राइभर, दुईवटा छोरा, श्रीमान कहिले आउने कहिले नआउने, अब खर्च पानी माग्यो भने पनि छैन भन्ने गर्नुहुन्थ्यो। मैले सोचेँ साँच्चीकै यो ड्राइभर पेसाले चाहिँ घर परिवार पाल्न नसकिने रहेछ कि क्या हो, आम्दानी कमाइ नहुने पो रहेछ कि क्या हो, होइन म पनि यस्तै श्रीमान जस्तै बनेर एकचोटि देखाउँछु, कमाइ भए मैले पनि मेरा बालबच्चा पाल्न सक्छु, यदि होइन भने नि अनुभव हुन्छ भन्ने तरिकाले चाहिँ अब श्रीमानले गर्दा नै म अब यो सिप सिकेँ।
अच्छा,
सिप सिकिसकेपछि अनि बिस्तारै हेर्दै जाँदा कमाइ पनि हुँदो रहेछ र बालबच्चा पाल्न पनि सकिँदो रहेछ भन्ने आँट लाग्यो। त्यसै गर्दै अगाडि बढेँ म।
हजुरको शुभ नाम के नि हजुर?
मेरो मिना चन्द ठकुरी,
मिना चन्द ठकुरी। घर चाहिँ कहाँ हजुर?
मेरो जन्मस्थान गुल्मी हो, घर चाहिँ यता काभ्रे जिल्ला पर्छ।
हजुर, काभ्रे जिल्लामा पर्छ।
हजुर,
अहिले चाहिँ यहीँ काठमाडौँमा बस्नुहुन्छ।
अहिले काठमाडौँमा बस्छु।
कतिवटा बालबच्चाहरू छन्?
मेरो दुईवटा छोरा।
हजुर, श्रीमानले अहिले पनि ड्राइभ गर्नुहुन्छ?
गर्नुहुन्छ।
तपाईँले पनि अहिले ड्राइभ गर्नुहुन्छ, सँगै सिकाउनुहुन्छ?
श्रीमानले चाहिँ सिकाउनुहुन्न, म चाहिँ सिकाउँछु।
ए हजुरले सिकाउनुहुन्छ।
हजुर,
एउटा महिलालाई ड्राइभिङ गर्न जुन सार्वजनिक होइन काम भनौँ, एउटा भन्न खोजेको चाहिँ एउटा महिला सामान्य तरिकाले घरबाट बाहिर निक्लियो भने पनि कति नराम्रो दृष्टिकोणले हेर्ने समाजमा एउटा ड्राइभिङ गर्नको लागि त तपाईँको लागि त चुनौती थियो।
एकदमै एकदमै। अब त्यो बेलाको उमेरमा सबैले हेर्थे, अथवा राम्रो मानेर हेर्नुभयो अथवा नराम्रो मानेर हेर्नुभयो, अथवा न त मान्छे राम्रो मान्नुभयो न त अब शिव राम्रो मान्नुभयो, त्यो त मैले जान्दिनँ। तर मान्छेहरूले हेरिरहँदाखेरि चाहिँ मलाई चाहिँ रुन मन लाग्थ्यो, आत्तिएर म रुन्थेँ। गाडीको स्टिङमा बसेर डर लाग्थ्यो अनि रुन्थेँ म। अनि रुने क्रममा चाहिँ अहिले आएर सम्झन्छु कि साँच्चीकै महिलाले गाडी चलाएको देखेर खुसी खुसी तरिकाले हेर्नु भएको रहेछ भन्ने लाग्छ अहिले चाहिँ सम्झिँदाखेरि।
आफ्नो पेसाप्रति गर्व गर्नुहुन्छ है?
हजुर हजुर हजुर
अहिले हामी तपाईँको बसाइ नजिक नजिक आउँदैछौँ होइन?
हजुर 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 हजुर
यसरी ड्राइभिङ पेसा सञ्चालन गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, एकदमै गाह्रो असजिलो पनि छ।
हजुर हजुर
अनि तपाईँले चाहिँ यसरी चाहिँ ट्याक्सीमा मानिसहरू बोकेर पनि हिँड्ने काम गर्नुभयो सिकाउने बाहेक?
गर्छु। अब बाँच्नै पर्यो, बाँच्नको लागि काम त गर्नै पर्यो होइन। अब हस्पिटलबाट कहिलेकाहीँ फोन गर्नुहुन्छ, त्यस्तो आपद विपद, बाबु खुट्टा चेप्ला अलि त लैजानु त साइडमा। अनि कुनै ट्याक्सीले महँगो रकम लिन्छन् होला अथवा केही हुन्छ होला, अनि हस्पिटलबाट मलाई त्यस्तो टिप भयो भने भनिदिनु है भनेर त्यहाँका गार्ड दाइलाई भनेको छु। उहाँहरूले चाहिँ अब त्यस्तो आपद विपद परेका बिमारी कहीँ जान पर्यो, कहीँ लान पर्यो घरमा अथवा लिन जान पर्यो भने उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ, अनि म लिन जान्छु अनि छोड्न जान्छु।
हजुर, कस्तो कस्तो मानिसहरू फेला पर्छन् कहिलेकाहीँ त ट्याक्सीमा अलि तपाईँहरूलाई पनि गाह्रो होला, लेडिज मान्छे होइन, जस्तो मानिसहरू पनि त ड्राइभ गर्ने मान्छे तपाईँ जस्तो मान्छे पनि चढ्न सक्छन्, के भन्नुहुन्छ?
एकछिन ल बाबु। अब कोही कोही चाहिँ अब हुने खाने हुन्छन्, हुने खाने भएर पनि एकदमै भाडा दिनलाई कन्जुस गर्नुहुन्छ, दिनुहुन्न। तर मेरो भन्नु केही पनि छैन, आफूले मेहनतको फल अथवा काम गरेको ज्याला माग्ने हो।
हजुर,
उहाँहरूको खुसीले जति दिनुहुन्छ दिनुहुन्छ, मैले यति चाहियो उति चाहियो चाहिँ म भन्दिनँ, अहिलेसम्म भनेको पनि छैन मैले त्यस्तो।
अहिले अब यस्तो कोरोना सङ्क्रमणको बेला छ, तपाईँहरूलाई त ड्राइभ गर्न गाह्रो छ होइन?
हजुर, एकदमै हो।
अनि त्यसै पनि अब जस्तो तपाईँको तालिम केन्द्र पनि छ होइन, इन्स्टिट्युट पनि छ, अहिले त बन्द छ होला, कसरी गुजारा चलाउने?
हजुर हजुर हजुर, अहिले त बन्द छ। त्यही त अब एकदमै गाह्रो भएको छ। अब उता चलाउन पनि पाएको छैन, यता बच्चा बिमारी, अब औषधि किन्न पनि धेरै गाह्रो भएको छ। कहिलेकाहीँ त सम्झिन्छु, अब न हस्पिटलबाट टिप गरेर पनि कतिन्जेल पुग्ला, एउटा दुइटा पेसेन्जर पुगेको भरमा त हुँदैन। काठमाडौँको महँगी यही हो होइन। पहिला मैले निःशुल्क सिकाएको थिएँ, अहिले अब हरेक कुराले गर्दा त्यो अवस्था रहेन। केही थोरै शुल्कमा लिएर मात्रै गरौँ कि भन्ने सोचमा छु।
महिला र पुरुष दुवैलाई सिकाउनुहुन्छ कि महिलालाई मात्र?
महिलालाई मात्रै प्राथमिकता दिएको थिएँ। अब महिला चाहिँ छिटो पास भएर उहाँहरू जबसम्ममा सक्सेसफुल भएको हुनाले पुरुषले पनि एका दुई भाइहरूले पनि दिदी हामीलाई पनि सिकाइदिनुहोस् न, यहाँ छिटो छरिदो राम्रो गर्नुहुन्छ अरे भनेर चाहिँ धेरैजना भाइहरूले कन्ट्याक्ट गरिरहनु भएको छ।
अब चाहिँ
अवश्य पनि अब तिनी भाइहरूलाई पनि हेर्छु भन्ने चाहिँ मनमा लागेको छ।
ओके, अब जस्तो एउटा खुसीको कुरा पनि हो, महिला भएर पनि एउटा आत्मविश्वासी साहसी, तपाईँको जीवनमा कति चोट आयो, ठक्करहरू आए, आफ्नो सन्तान आफ्नो परिवार होइन, कति खुसी थियो, तर पनि त्यहाँ कति चोटहरू आए, दर्दनाक पीडाहरू पनि भए, त्यो पीडाहरूलाई मनभित्रै गाँठो पारेर तपाईँले आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ होइन?
हजुर हजुर एकदमै।
हजुर, अब जस्तो म्याडम यो सिक्दाखेरि नि लगभग तपाईँसँग दिदी बहिनी हामी सिक्न आउँछौँ भन्नेहरूको लागि कति पैसा लिएर आउनु, कति दिनु पर्ला तपाईँले भनिदिनु भयो भने यतिसम्म लाग्छ भन्यो भने कतिले चाहिँ सहजै आउन सक्ने हुन्छ नि।
हजुर, अहिलेलाई त 5000ले पुग्छ होइन।
5000ले कति महिना अथवा के नजानन्जरी अथवा के हुन्छ?
जे होस् उहाँहरूले लाइसेन्स निकालिदिन पर्यो, चाहे 2 महिना लाओस्, चाहे 3 महिना लाओस्, चाहे 15 दिन लाओस्, मेरो लागि चाहिँ उहाँहरूले लाइसेन्स निकालिदिनु पर्यो।
ए हजुर, लाइसेन्स निकालन्जरी सिकाउनु।
म कहाँ आइसकेपछि यदि मबाट सिक्ने हो भने उहाँहरूले जम्मा 5000।
हजुर, जम्मा 5000ले तपाईँ गाडीमा होइन पेट्रोल हाल्नुहुन्छ, तपाईँलाई कति गाह्रो हुन्छ, तपाईँ आफूले टाइम दिनुपर्छ, अनि त्यसले तपाईँलाई गाह्रो हुँदैन?
हजुर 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 हजुर। नै हरेक खर्चहरू जोड्दा त पुग्दैन, त्यो मलाई थाहा छ। तर पनि मैले आफू मरेर मैले अरूलाई बचाएँ भने उहाँहरूको आशीर्वादले भगवान्ले मलाई माथिबाट दिनुहुन्छ।
हात थाप हामी पुऱ्याइदिन्छौँ भन्ने बुढा पुरानाको चलन छ। म हात थापिरहेको छु। जस्तै 5000 दिने एकजना आउनुभयो भने यही खुसीले भरे 10जना आउनुभयो भने मलाई त्यही 10जनाकोले पुगिगयो नि। मलाई धन कमाएर मरेर जाँदा लानु छैन, राख्नु छैन, केही छैन, सिर्फ बाँचेर बचाउ मात्रै हो। मैले गर्दा उहाँहरूलाई पनि टेवा पुग्यो, उहाँहरू आउनुहुन्छ मलाई पनि टेवा हुन्छ। एउटा त कस्तो भने एउटा समाजसेवा जस्तो पनि हो, आत्मसन्तुष्टिको लागि। हुन त म हातमा सिप छ, म कुनै एउटा भेन चलाएर पनि आफ्नो जीविकोपार्जन गर्न सकौँला, कुनै एकलौटे काम गरेर सकौँला, तर मैले सिकाएँ भने त म जस्ता कुनै धेरै एकल महिलाहरू आफ्नो खुट्टा उभिन सक्छन्। त्यस कारणले म चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट पनि भित्र आत्माले नि भन्छ कि तिनी दिदीबहिनीको सेवा गर्न पाऊँ, म जति दुःखमा भए पनि तिनी दिदीबहिनीलाई म जस्तो बनाउन पाऊँ भन्ने सोचले नै मैले 5000 भनेको।
हजुर, सम्पूर्ण दर्शक श्रोता जसले ड्राइभिङ सिक्न खोज्नु भएको छ, गाडी चलाउन सिक्नको लागि होइन, एउटा कार भ्यानहरू चलाउनको लागि सोच्नु भएको छ उहाँहरूलाई र महिला दिदीबहिनी जसले चाहिँ ड्राइभिङ गरेर जीविकोपार्जन गर्छु भन्नेहरू हुनुहुन्छ, कतिपयलाई पारिवारिक कारणले, सामाजिक कारणले आफूसँग रहर भएर, इच्छा भएर पनि गुम्सेर राख्नु भएको छ, ती महिलाहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ गुम्सेर नबस्नुहोस्, भित्र दुःख पीडा भयो भनेर भित्र रोएर नबस्नु, बाहिर आउनुहोस्, बाहिर आउनुहोस्, न्युजहरू हेर्नुहोस्, हामीलाई भेट्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँलाई हामी जस्तो बनाउने छौँ, बनाएका पनि छौँ र बनाउने पनि छौँ भन्न चाहन्छु।
हजुर, तपाईँ ड्राइभिङ मात्रै गर्नुहुन्न, सिकाउनु मात्रै हुन्न, तपाईँ त एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, तपाईँ त सरसफाइ कार्यक्रममा लाग्नु भएको छ होइन?
हजुर हजुर।
यो सबै ठाउँमा टाइम कसरी म्यानेज गर्नुहुन्छ?
अब त्यही हो, अब जाँगर गर्नुपर्छ, मिल्छ। बिहानभरि सुत्ने हो भने पार चाहिँ अब त्यो कतै पनि भ्याइएन। ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने। अब यति समयमा यहाँ जस्तै अब शनिबार हामी सरसफाइमा जान्छौँ, सरसफाइ कार्यक्रम चलाउँछौँ भने शनिबार हामीले हाम्रो गाडी सिकाउने चाहिँ हामी बिदा दिएका हुन्छौँ, छुट्टी दिएका हुन्छौँ। अरू बार कन्टिन्युज हामीले सिकाएका हुन्छौँ। गाडी सिकाउनेमा नि हामीले बिहान 4 बजीबाट स्टार्ट गर्छौँ सिकाउनलाई 8 बजीसम्म। जब 8 बजेर अफिस टाइम सुरु हुन्छ तब हामी त्यो ट्रायलको लागि प्र्याक्टिस गराउँछौँ, किनकि अफिस टाइममा बाहिर निकाल्दा के होला, कसो होला, लाइसेन्स नभएको कानुन भनौँ न पालना त गर्नु पर्यो कानुनलाई।
हजुर,
त्यो समयमा चाहिँ हामी अब लाइसेन्स कसरी निकाल्ने, जस्तै एल ब्याग भयो, उकालो ओह्रालो हरेक कुरा त्यहाँ सिकाइरहेको हुन्छौँ हामीले चाहिँ।
त्यो सिकाउने ठाउँ चाहिँ स्पोर्ट चाहिँ कुनै छ कि म्याडम अथवा कहाँ छ?
यहाँ सामाकोसी चोकमा छ एकजना उहाँ भाइले र हामीले पहिला बाहिर फिल्डमा सिकाएको थियौँ, अहिले चाहिँ त्यो भाइले र हामीले सँगै गरेका छौँ होइन।
हजुर
सामाकोसी चोकबाट 5-7 वटा घर पछाडि छ।
हजुर, त्यहाँ सिकाउनुहुन्छ।
हजुर, त्यहाँ सिकाउँछ।
बाहिर वेमा जस्तो चाहिँ मोटरेबल रोडमा चाहिँ कहिलेदेखि चाहिँ तपाईँहरूले चाहिँ नि ल अब तिमी त्यहाँ जान सक्छौ भनेर चाहिँ सँगै हिँडेर
हजुर, हाम्रो हिसाबले त 3 देखि 4 दिनको बिचमा हो तपाईँ त्यहाँ जान सक्नुहुन्छ र गरेर आउन सक्नुहुन्छ। तर कतिको मुटु दह्रो हुन्छ, कतिको हुँदैन, कतिको आत्मबल बढी हुन्छ, कतिको आत्मबल कमजोर हुन्छ।
हजुर
त्यो अब आफूले म्यानेजमेन्ट गर्नुपर्छ। अब उसले सक्छ र उसको आत्मबल कमजोर छ, हामीलाई लाग्छ उसले सक्छ भने नि हामी त्यसको साथमा ढुक्क तरिकाले उहाँलाई हामीले आत्मबल दिँदै त्यहाँ पुऱ्याएर एकछिन न एकछिनको डर हामीले हटाइदियौँ भने उहाँ सजिलै सक्नुहुन्छ।
हजुर छन्।
फेरि त्यसको लागि चाहिँ
तर रिस्क त रिस्क हो नि एउटा होइन?
धेरै, एकदमै धेरै रिस्की, धेरै रिस्की।
तपाईँहरूलाई त झन् अझै सिकाउन अब चाहिँ नि कहिलेकाहीँ आफ्नो स्टुडेन्टले सँगै हिँड्दा त आफै चढ्नु पर्यो, बिगार्देला अथवा चाहिँ अन्त लैदिएला, त्यस्तो भएको छ कि छैन?
हजुर, हुन्छ, अब बिगार्नुहुन्छ, अन्त लानुहुन्छ, अब हामी बोलेको उहाँहरूलाई मन नपर्न सक्छ। र पनि एउटा टिचरको भूमिका रोल, जस्तै अब स्टुडेन्ट भनेको रिसाउनुहुन्छ, बिगार्नुहुन्छ, भत्काउनुहुन्छ, तर बिगारिस् भनेर हामीले उहाँलाई गाली गरेपछि त त्यसै त उहाँ सक्नुहुन्न, नसकेर अन्जानमा भएको, त्यसैमाथि हामीले गाली गर्नु त झनै सक्नुहुन्न नि। केही छैन, हामी बनाउँछौँ भनेर उहाँहरूलाई हौसला दिँदै गरे पो उहाँहरूले आफ्नो सिपमा पनि चाँडो चाँडो अनि अगाडि बढ्न सक्नुहुन्छ।
हस्, एकदमै रमाइलो कुराकानी, दुःखको कुरा पनि सेयर गर्नुभयो होइन, अब आर्थिक कुराहरू होइन, त्यो कुराले पनि मैले यो ड्राइभिङ सिकेँ भन्नुभयो होइन।
हजुर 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 हजुर।
स्टेरिङमा चाहिँ हात राखेर धेरैलाई चाहिँ तपाईँले एउटा कुशल ड्राइभर बनाउनु भएको छ, धेरै महिलाहरूको उद्धार गर्नुभएको छ, धेरै महिलाहरूलाई चाहिँ जीवन धान्नको लागि, जीवनलाई गुजारा चलाउनको लागि एउटा खालको चाहिँ नि स्व चाहिँ नि आफैमा चाहिँ नि गर्न सक्ने होइन क्षमतावान बनाउनु भएको छ। त्यो हिसाबले पनि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको चाहिँ यो क्षेत्रमा चाहिँ यहाँको सधैँभरि सामाजिक अभियानमा लाग्ने सोच पैदा होस् र यहाँको अप्ठ्यारो, असजिलो, असुविधाहरू पनि छिट्टै चाहिँ समस्याको समाधान भएर नर्मल अवस्थामा आओस् भन्ने कामना गर्दै बिदा हुन्छु।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। जसले हेर्नुहुन्छ यो भिडियो उहाँहरूले अब त्यसलाई लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त।
White Nepal.